हेलो, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईलाई बीटीभी नेपालमा। म अहिले धरानको निवर्तमान मेयर हर्कराज साङपाङले बनाउनु भएको यो श्रम संस्कृति पार्क र पहिला बीपी पार्क भनेर चिनिने र अहिले श्रम संस्कृति पार्क भनेर चिनिने गर्दछ। म आज यहीँ बाट तपाईहरुलाई केही रिपोर्टिङ देखाउन गइरहेको छु। र त्यतिखेर श्रम संस्कृति पार्क बनेको यो माथिल्लो भाग छ भने म चाहिँ अहिले या तल ठ्याक्कै त्यसको तल या खाजा नास्ताको पसलहरू पनि तपाईले देख्नुहुन्छ। ठ्याक्कै यो त्यसको तल्लोपट्टि यहाँ अहिले चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दै गरेको छ। र यहाँ माथि टोयलेट यसरी बन्दै गरेको छ। र अब अहिले चाहिँ ज्येष्ठ नागरिक पार्क के कस्तो बन्दैछ म तपाईहरुलाई देखाउन गइरहेको छु। अहिले चाहिँ श्रम संस्कृति पार्टी अध्यक्ष भइसकेपछि र प्रतिनिधि सभाको चुनावमा जानको लागि अहिले उहाँले मेयर पदबाट राजीनामा दिइसक्नु भएको छ। र यो चाहिँ श्रमबाटै बनिरहेको यो ज्येष्ठ नागरिक पार्क निर्माणाधीन अवस्थामै रहेको छ। र अहिले केही कामहरू आज चाहिँ भएको रहन्छ। यहाँ बन्दैछ, देख्न सक्छौँ। यो बगरलाई पार्क बनाइदिनु भएको छ र अहिले धरानको आय स्रोत पनि बनिरहेको छ। श्रम संस्कृति पार्कमाथि दैनिक जस्तो पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू पनि घुम्न आइराख्नु भएको छ। र पछि यो सम्पन्न भइसकेपछि यहाँ पनि घुम्न आउने क्रम र जारी नै हुने गर्दछ। धेरै राम्रो बनिरहेको अवस्था छ। इच्छा भयो भने र सबैको साथ सहयोग भयो भने जस्तोसुकै बगरमा पनि घुम्न लायक ठाउँहरू बन्न सक्छ। र यो एकजनाले मात्र गरेर हुँदैन, यो चाहिँ मिलेर हातमा हात मिलाई काँधमा काँध मिलाई गर्नुपर्छ भन्ने एउटा उदाहरण पनि हो यो। योभन्दा पहिला यहाँ आउँदा पुरा झाडी नै झाडी थियो र अहिले चाहिँ यति राम्रो पार्क बन्दैछ। अझै यो बनिसकेपछि छुट्टै रमाइलो हुनेछ यहाँनिर। साह्रै राम्रो पार्क बनेको छ, घुम्न लायक ठाउँहरू बनेका छन्, आकर्षक बन्दैछ।
यो श्रमले बनेको ठाउँ, सबैको मेहनतले बनेको ठाउँ, साह्रै सुन्दर छ। खोला चाहिँ यहीँ हो। अब अहिले त खोला सुक्खा नै छ, तर बर्खायाममा चाहिँ यो खोला निकै बढ्ने गर्दछ। यो खोला अहिले चाहिँ सुक्खा नै छ, बर्खायाममा चाहिँ यो खोला धेरै नै बढ्छ। तर पनि केही न केही उपायहरू त पक्कै पनि अपनाउनुहुन्छ होला नै। जालीहरू पनि तटबन्धनको लागि जालीहरू पनि रेडी गरिरहेको रहेछ। जाली पनि लाएर तटबन्धन गरेपछि समुद्रमा सहर बनाउँछन् विदेशीहरूले, यो त खोला नै हो।
भाइहरूले हात छिरेर छाप्ने भएको भेट्नु त भेट्यो, खसिलो खसिलो।
अहिले भनि नसक्दा त यति सुन्दर छ भने भनिसक्दा कस्तो होला। यहाँनिर यसरी रुखमा ओर्चिडको बिरुवाहरू राखिएको रहेछ। पछि साह्रै आनन्द र राम्रो हुनेछ घुम्नको लागि र मन भुलाउनको लागि भए पनि राम्रो पार्कको निर्माण हुँदैछ। यहाँ यसरी तटबन्धहरू लगाइँदैछ। विकास हुनको लागि ठुला ठुला महलहरू र फराकिला सडकहरू नै हुनुपर्छ भन्ने पनि होइन, तर तिनीहरू पनि चाहिन्छ। तर पनि सानो सानो कुरामा पनि खुसी लिन सकियो भने र एउटा मन भुलाउने बाटो हो यो। सहरको कोलाहल वातावरणमा दिक्क वाक्क भएर बसिरहेको बेलामा एउटा मनलाई शान्ति दिनको लागि यो राम्रो पार्क हुन सक्छ। त्यसैले सबैजना जुटौँ र यो निर्माण भइरहेको यो ज्येष्ठ नागरिक पार्कलाई अझै सुन्दर र सबैलाई आउनको लागि मनमोहक बनाऊ। धन्यवाद।
बीटीभी नेपाल, आवाज जनताको।